साला बिहान बिहानै सब्य भ्लग बनाऊ भन्छु होइन, त राँडीको छोरा। हरेक कुरो छ नेपालमा, तर भएर पनि छैन। त्यो चाहिँ अब दुःखको कुरा हो। यहाँ छैन, नभएर पनि फेरि छ क्या यहाँ। पोसिबल अब उयो चाहिँ होइन, टार्गेट भनेको सबैको अब विदेशी नै रहेछ। झिलिमिली झिलिमिली You only say Deusire, only Deusire.
झिलिमिली झिलिमिली।
I say झिलिमिली झिलिमिली, okay, You say Deusire.
Deusire. Okay.
झिलिमिली झिलिमिली। साला बिहान बिहानै बिहान बिहानै बिरालोले दाम काट्यो मासाले, दिन पनि कस्तो जाने हो, गाडीले छोड्ला जस्तो, गाडीले छोड्ला जस्तो छ मासा। So everybody, good morning सबैजनालाई, welcome back to my video. So I'm back. मेरो हिजो छुट्टी थियो, आज चाहिँ म आइसकेको छु। खोइ गाडी आइसक्यो, मान्छेहरू भर्खर निक्लिँदै रहेछ। सो अब आज छिटो जान्छ भनेर एउटाले निकालेर म नभए ढिलो निक्लिन्थेँ नि। सो गाइज अब यस्तो छ, दिमाग खराब भइरहेछ मेरो आज होइन। दिमाग चाहिँ किन खराब भयो भने नि, यस्तो खालकोहरू छ भने नि म त वाक्क लाग्छ सालाहरू, गधाहरू, गोरुहरू छ मासाला, गधाहरू भएभरको सब गाली मुलालाई गर्नु मन लाग्छ नि, के गर्नु। त्यो आँडे आँडेहरू छ कि बिहानै एउटा फेरि बिरालोले बाटो काटिदियो, मलाई रिस उठ्यो। नेपालीहरू चाहिँ कस्तो हुने रहेछ भने नि, त्यो कुकुरको पुच्छर जस्तो क्या, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा लगायो भने बाङ्गैको बाङ्गै भन्छ नि, हो त्यस्तै हुने रहेछ नेपालीहरूमा। छाडा बोल्नु मन लाग्दैन मन, त्यो तर परिस्थितिले छाडा बोल्नु लाउँछ क्या मलाई। कोही छ, सबै त होइन कि, एक दुईजना छ क्या मासालाहरूलाई त्यो हुन्छ नि, ओखलीमा हालेर कुच्याउँदा नि चित्त नबुझ्ने खालको बेहोराहरू छ क्या बोकेको, त्यस्तो बेहोराहरू। गाडी आयो, गाडी आयो जस्तो छ आज। हो that yes, come on, let's go. First मै हो गाइज आज चाहिँ। आहा हा हा। निद्रा पुगेको छैन, निद्रा पुगेको छैन। डे अफ त कति छिटो जान्छ यार, मासलाई केही गर्नु पाउँदैन यार, केही गर्नु। उठ्नु 11 बजी उठ्यो, रिस नगरौँ भन्छु, रिस नगरौँ भन्छु, रिस गर्नु परिहाल्यो। तर अब के गर्नु, रिस देखाउनु भएको छैन है। धेरै दिन भयो छिट्टो आइएछ है, काम गर्न अब आया। बिस्तारै ओर्लिनु ओर्लिनु मन लाग्यो हेर त यार, के हो छुट्टी बसेर होला मासला। अब फेरि 6 दिन, आज एक दिन गइहाल्छ, भोलि एक दिन गइहाल्छ, पर्सि पर्सि खानापछि छुट्टीमै आइहाल्छ। 10 मौसम अलिक चिसो चिसो हुन थालेछ यहाँको पनि है सबैजनालाई। अब ब्रो चाहिँ हाम्रो सकुन हो है, हामी सँगै आएको हो एउटा प्लेनमा। ऊ चाहिँ अब मैले चाहिँ के सोचेको थिएँ भने टक्क आउँदा है मेन पावर छिरियो काठमाडौँमा, ऊ चाहिँ अब हामीलाई पठाउने दलाल जस्तै लागेको थियो क्या, गेटअप सेटअप जस्तै, लास्टमा सँगै उड्ने साथी पो रहेछ। त्यही छ, अब छिर्नु पऱ्यो काममा, ल जाउँ ल कामतिर। ओ my God. So guys, भरे भेटौँला है सबैजनासँग। हा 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 हा। केटाहरूलाई यसो खारो बनाइदिएको है। घाममा यसो बस्नु पऱ्यो एकछिन टक्क लाएर। भिटामिन डीको कमी भए जस्तो छ है। अब भिटामिन डीको कमी भयो भने चाहिँ के हुन्छ भने नि गाइज, अब यसो अलिअलि सुनेको, अब धेरै दिमाग ह्याङ हुने, मेरो अस्ति त्यस्तै भइरहेको थियो 3-4 दिन। त्यो धेरै तिखो तिखो आवाज सुन्यो भने यो टाउको जिरिङ जिरिङ गर्ने होइन, त्यही भएर घाममा बस्नु जरुरी छ। अब घाम खासै अब त्यही त हो, अब बिहान आइन्छ, छिरिन्छ, भित्र सुत्त छिरिन्छ, एसीमा काम गरिन्छ, घामको अनुहार अब 1 घन्टाको छुट्टी हुन्छ, 1 घन्टामा अब 20-25 मिनट खाना खाँदै गइहाल्छ। त्यसमा यसो बाहिर निक्ल्यो, अब त्यो तातो न तातो घाम हुन्छ, तातो घाममा बसेर कहाँ सकिँदै सकिँदैन नि होइन, तातो घाममा गाह्रो हुन्छ बस्नु। अब अहिले चाहिँ अलिक मौसम यहाँ पनि त्यस्तो तातो छैन क्या, तातो नभएपछि अब यसो बस्नु सकिन्छ नि त बाहिर, त्यस्तै छ है। खै नेपालमा को नि त अनि अप्सनै नभएर हो कि नदेखेर हो कि होइन, अब भएभरको सब युवा जति चाहिँ अब विदेश पलायन हुन्छन्। साँच्चै नै छैन त नेपालमा केही पनि। तर म यहाँदेखि चाहिँ देख्दैछु क्या, धेरै कुरो छ नेपालमा क्या। यहाँ चाहिँ केही छैन क्या, यहाँ पैसा बाहेक केही छैन, अरू के छ यहाँ, केही छैन। हरेक कुरो छ नेपालमा, तर भएर पनि छैन। त्यो चाहिँ अब दुःखको कुरा हो। यहाँ छैन, नभएर पनि फेरि छ क्या यहाँ चाहिँ, त्यस्तो हो। अब के भन्नु, अब के भन्नु, अब त्यस्तै हो गाइज। अब ब्रेक टाइम 1 our बसिन्छ है हल्का यसो, अब तपाईँसँग नि यसो गफसफ गरिहाल्नु पऱ्यो भनेर नि। आज डे 7 कति हो, डे 7 है, डे 7 आइसक्यौँ हामी। अब हाम्रो भिडियो अब लगालग आउँछ ड्याम कि ड्याम। सो सबैजनाले प्लिज सब्सक्राइब गरिदिनु होला, मलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला होइन। यस्तै छ गाइस। ए किधर जा रहा हो? औ मोटु क्या खा के आया? चाटाहरू भुँडी हल्लाउँदै जाँदैछ माथि। यिनीहरूलाई नेपालीमा गाली गऱ्यो भने सुन्दैन नि त, मतलब छाडा त सुन्छ, अब जस्तै गाली गऱ्यो भने त जाँठाले निउ खोजेको खेल्छस् भन्यो भने चाहिँ बुझ्दैन नि त। आइज खेल्छ अनि त राँडीको छोरा भन्यो भने बुझ्दैन। यो अब अर्को चाहिँ बुझ्छ नि त, यो मा चिक्ने भनेर त बुझिहाल्छ। त राँडीको छोरा खेल्छस् भन्यो भने चाहिँ बुझ्दैन। तर त्यस्तो भन्नु हुँदैन क्या, नबुझे नि भन्नु हुँदैन कसैलाई पनि होइन। म चाहिँ त्यही भन्छु, जतिसक्दो अब भिडियोहरू पनि अब त्यस्तो नबोली बनाउने कोसिस गर्छु। बोल्छ मान्छेहरू होइन बोल्छ भन्दैमा त्यो देखाउनै पर्छ भन्ने छैन क्या है गाइज। मलाई चाहिँ त्यस्तो लाग्छ। अब कति यसो पोडकास्टहरू हेरिन्छ है, पोडकास्टमा चाहिँ अब फल्ना छाडा नबोल्ने हो र फल्ना ढिस्का नखा बोल्छ भन्दैमा क्यामेरामा आएर बोल्नुपर्छ भन्ने छैन त।
होइन। अब गर्नु त उयो नि गर्छ नि, सेक्स पनि गरिन्छ नि होइन, सेक्स पनि गरिन्छ। के सेक्स गर्छ भन्दैमा सबै ल्याएर क्यामेरामै गर्नुपर्छ भन्ने छैन नि त। छ एक दुईजना नेपालमा मुला युट्युब अब त्यो के भन्नु इन्फ्लुएन्सर्स भन्नेहरू भनाउँदाहरू छन् होइन, त्यही हो। इन्फ्लुएन्सरको नाममा त्यो अब के भन्छ नि, अब भ्युवर्स गेन गर्नुको लागि मात्र हो है। सो सबै कुरा क्यामेरामा गर्नुपर्छ भन्ने छैन है गाइज, यति कुरा चाहिँ याद गरौँ। अब सभ्य र सिस्टम समाजको उयो गरौँ होइन। के दिन आउँछ जाँठा, यो चाहिँ फेरि खोर्सानी चोरेर आएछ एउटाले, फेरि चोरेर आउँछ जाँठा अनि मलाई बोक्नु दिन्छ खालि।
प्रायमा चिक्ने
भरे पक्रियो भने त म तिमीलाई लगाइदिन्छु, यहाँ भिडियो बनाइरहेको छु।
चिक्ने जान्छ 4 बजे, 4 बजे जानेलाई दिएर पठाउनु पर्छ।
अनि मान्छे झाडा बढेर गयो। यो सुभाष भुजेल हो नि त, यो झापाली हो माछाले। सो गाइस अब चाहिँ छुट्टी भयो। ओहो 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 ओहो, कति बोल्न थालिसकेछ यार, कति 5:30 भएछ, कति छिटो रात पर्नु थालेछ यार यहाँ पनि बेलुका। अब जे होस् यहाँ नि हिउँदो लागे जस्तो छ होइन, छिटो रात पर्नु थालेछ नेपालमा जस्तै। नेपालमा पनि 6-7 बजे रात पर्नु थाल्छ नि त, यहाँ 5:30 कस्तो अँध्यारो भइसकेछ। जल्दी जल्दी नाइट होने लगा। हाँ? पहले नाइट नहीं होता था, हम 7 बजे निकलते थे तब भी उजाला ही होता था पहले। अभी देखो 5:30 हो या।
तरफ आ जाऊ, तरफ गाडी।
सो एभ्री अब अहिलेको जेनेरेसनमा होइन, एभ्री पोसिबल अब उयो चाहिँ होइन, टार्गेट भनेको सबैको अब विदेशी नै रहेछ है, विदेशी नै रहेछ। त्यसमा म पनि परेँ, तर म चाहिँ नचाहँदा नचाहँदै आएको है। मैले चाहेको होइन, म विदेश आउने मान्छे होइन है, थिइनँ। तर मलाई के भन्नु अब गाइजहरूलाई के भन्नु, ठिकै छ अब, it's the part of the life, so मैले एक्सेप्ट गरेको छु। सो सकेसम्म अब आफ्नै ठाउँमा बस्नु होला, आफ्नै ठाउँमा गर्नु कोसिस गर्नु होला है। कोसिस गरेर पनि यदि भएन भने मात्रै अप्सन खोज्ने हो क्या होइन। यस्तो छ है, यस्तो हो क्या गाइजहरू। एउटा कुरा भन्नु पर्यो है तपाईँहरूसँग, एउटा मेजर कुरो भनेको होइन, अहिले एभ्री अब युथहरू चाहिँ अब विदेश हिँड्दैछौँ नि त, जस्तै लाइक म जस्तो होइन, नौजवान है, नौजवानहरू विदेशिँदैछन्, कति त रहरले, कति बाध्यताले है। त्यसमा अब एउटा कुरो मेजर कुरो भनेको है, अब देश खाली हुँदैछ, गाउँ खाली हुँदैछ, गाउँमा भने बेला मान्छे भेटिँदैन, पर्दा मर्दा पर्दा मान्छे भेटिँदैन, काज क्रिया बिहे व्रत भन्दा यताउता काम गर्ने मान्छे छैन, सघाउने मान्छे छैन है, साह्रो गाह्रो पर्दा यसो हाई हाई उही गरिदिने मान्छे छैन। किन त यस्तो अब विदेश हिँड्नु परेको छ? किन विदेश हिँड्नु पर्यो त? हामी ठाउँै नभएर, गर्ने ठाउँै नभएर हो। हाम्रो माटोमा के अन्नबाली फल्दैन होइन, अन्नबाली फल्दैन, खानु पुगेको थिएन। एक त यो पनि हो कि हामी यति धेरै मनी माइन्डेड भयौँ कि है, नेपालीहरू आफ्नो ठाउँलाई बिर्स्यौँ क्या, अरूको ठाउँमा जाने, पैसा कमाउने सक्यो। ओए पानी पर्नु थाल्यो बे नि, It's raining. Did you feel?
No.
No. How come? सबै कसले भयो त? हामी जस्तो नेपालीहरूले, हामी जस्तो नेपाली इन्डियनहरूले। किन त? हामी चाहिँ सस्तोमा आयौँ क्या, सस्तोमा है, उनीहरूको लागि हामी सस्तो भयो। त्यतिखेर त झन् 30-35 थाउजन्डमा मान्छेहरू आउँथ्यो है। तर नेपालको अनुसार त त्यो ह्युज मनी भयो। तर हामीले त्यहीँ कोसिस गरेको भए है, त्यहीँ कोसिस गरेको भए के हुन्थ्यो त, हाम्रो अब जुन आउनुभयो नि पहिलेको पुस्ताहरू, उहाँहरूले ठाउँमै कोसिस गरिदिनु भएको भए केही बाटो निक्लिन्थ्यो होला है, केही बाटो निक्लिन्थ्यो होला, गर्ने माध्यम बन्थ्यो होला। तर त्यो भएन है। अफसोस कि हाम्रो जेनेरेसन पनि आउनु परेको छ, अब आउँदो जेनेरेसन पनि आउनु पर्ने सक्छ ढिला भयो भने है। सो ढिला नगरौँ गाइज, देशमै बसौँ, देशमै के गर्ने ट्राई गरौँ, कोसिस गरौँ। माटो छ, फल्छ, उब्जनी हुन्छ है, त्यही हो। अब यहाँ मरुभूमिमा के छ? केही छैन, यहाँ पैसा मात्र छ। उफ गाइज, म गलेँ। सो म चाहिँ 1-2 वर्ष हो, धेर बस्दिनँ, म नेपालमा फर्किन्छु। यो म बारम्बार भन्छु, म फर्किन्छु पनि है। सो सबैजनाले यसको लागि मलाई सपोर्ट गर्नुपर्ने हुन्छ। Please subscribe my channel, support me guys है। I want to come back Nepal, please support me. झिलिमिली झिलिमिली देउसुरे। ओए hello, I say you say Deusire only, okay?
Okay.
I tell something, I say something.
Okay.
You only say Deusire, okay?
Okay.
Jhilimili Jhilimili. Say Deusire.
हाँ।
Deusire.
Deusire.
Yeah, Deusire, okay?
Deusire.
Ah.
Okay.
Jhilimili Jhilimili.
Jhilimili Jhilimili.
You only say Deusire, only Deusire. I say Jhilimili Jhilimili. Okay, you say Deusire.
Okay.
Jhilimili Jhilimili.
Deusire.
के को झिलिमिली?
देउसरे।
फुलको झिलिमिली।
देउसरे।
बत्तीको झिलिमिली।
देउसरे।
भन मेरा भाइ हो।
देउसरे।
राम्ररी भन।
देउसरे।
स्वर मिलाई भन।
देउसरे।
रातो माटो।
देउसरे।
चिप्लो बाटो।
देउसरे।
लड्दै पड्दै।
देउसरे।
ए आएको हामी।
देउसरे।
ए देउसी खेल्न।
देउसरे।
ए देउसी खेल्दै।
देउसरे।
ए भन मेरा भाइ हो।
देउसरे।
ए घरबेटी आमै।
देउसरे।
ए पाँचमुखे थैली।
देउसरे।
ए खोल्नेमा लागिन्।
देउसरे।
ए खोल्नेमा लागिन्।
देउसरे।
हजारको नोट।
देउसरे।
ए झिक्नेमा लागिन्।
देउसरे।
ए भन मेरा भाइ हो।
देउसरे।
ए भन मेरा कालो भाइ।
देउसरे।
ए राम्ररी भन। ए सो गाइस, हामीले देउसिरे खेलिसके। हिजो देउसिरे देउसिरे।
देउसरे बोलता क्या है?
Deusire means okay, you know Deepavali?
Yes, yes.
Okay, from Deepavali in Nepal we play Deusire.
Okay.
Deusire when we play, like we go others home, yeah, others home, okay, houses, and we play Deusire, yeah.
हाँ।
Then they give money, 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 you know money.
हाँ।
So everyone, अहिले चाहिँ म एक्लै छु है, मसँग अरू कोही छैन। मेरो रुममा जाने सधैँ साथीहरू हुन्थ्यो है, आज मेरो ढिलो भयो, अरू आइसक्यो, कोही छुट्टी थियो, दुईजनाको छुट्टी होला साँच्चै यार, एकजना अझै हान्दैछ काम ओभर टाइम, सुभाष भन्ने, मेरो चाहिँ छुट्टी भयो है। गएर हल्का आज एक्स्ट्रा गरेको, त्यसमा 30 मिनट एक्स्ट्रा, त्यो त 130 मिनट हानेको नि त, 1 घन्टा 30 मिनट, 30 मिनटको चाहिँ पैसा दिँदैन नि त, त्यो चाहिँ त्यत्तिकै हावामा जान्छ। श्रम खेर गयो आज। त्यसो अब जहिले अब युजुअल भइरहेको हुन्छ घरिघरि, त्यो अब काम पनि हुँदैन, अब टाइममा सकिँदैन पनि, फेरि सकियो भने नसकिएको खण्डमा गर्नै पऱ्यो, सक्नै पऱ्यो, त्यो टाइम पुरा नि हुँदैन, के गर्नु गर्नु, लास्टमा खेर जान्छ काम, पैसा होइन उयो खेर जान्छ, श्रम खेर जान्छ, जसले गर्दा हामीलाई घाटा लाग्छ। यस्तै छ गाइज। Let's go.
गाइज अब ऊ चाहिँ अघि चाहिँ हामी देउसी खेल्ने चाहिँ ऊ थियो क्या, उता तामिलको तेलुगुतिरको, उसँग यसो देउसी खेलिदिएको, नेपालको याद आइदिइरहेको क्या। लास्ट इयर चाहिँ हामी साथीहरू गएको देउसी खेल्नु, भिडियो पनि छ मसँग, अझै सम्हालेर राखेको छु है। देउसी खेलेको भिडियोहरू छ। त्यो वर्ष धेरै मजै आएको थियो, राम्रो रमाइलो भएको थियो। एउटा यहाँ हेर न, के हो यो यहाँ यसो छुट्टीमा हेर न, त्यहाँ अनुहार पनि यस्तो खुसी भइरहेछ। के पकायो तैँले? रामायण रहेछ यार, रामायण कसलाई राखिदियो? ओइ चाउचाउ कसलाई हो? मलाई हो? My God, खाइहाल्नु पर्ने हुन्छ लुगासुगा फेरेर। उहु, केटोले अब चाउचाउ बनाइराखेको रहेछ है, त्यसलाई खानु पऱ्यो अब झ्याप्प लाएर। केटाहरूको छुट्टी भयो भने त्यस्तो मजै आउँदो रहेछ यार, केटाहरूले खानासाना बनाइराखेको हुन्छ। अलिक धेर पाकेछ,